कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी अत्यन्त निष्ठापूर्वक ध्यानपूर्वक एकचित्त भएर कथा श्रवण गर। पहिला यस संसारको सृष्टि स्थिति र प्रलयको विषयमा कथा भन्दछु। परब्रह्मकी मायामयी शक्तिरूपिणी महाप्रकृति देवीका विशाल गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू उत्पन्न हुने र विलीन हुने गर्दछन्। तीमध्ये एउटा ब्रह्माण्ड अन्तर्गत सौर परिवारको पृथ्वीमा हाम्रो जन्म र मरण पनि हुने गर्दछ। यो चराचर जगतको ब्रह्माण्डका बारेमा मानिसहरूका मनमा अनेक प्रश्नहरू उब्जिने गर्दछन्। यसको निर्माण कहिले भएको हो अनि यसको स्वरूप कस्तो छ त, अनि यो कति ठुलो रहेको छ, यसको क्षेत्रफल कति रहेको छ, या के कस्ता चिजहरू उपलब्ध हुन्छन्, अब यो कति समयसम्म रहन्छ त, परमात्मा भनेको के हो, परमात्माले के कस्ता कर्महरू गर्दछ र परमात्मा अथवा भगवानले किन अवतार धारण गर्नुहुन्छ, यी अनेक प्रकारका प्रश्नहरूको समस्यालाई अथवा यो प्रश्नहरूको कौतूहलतालाई दर्शक अथवा श्रोताहरूलाई यसको उत्तर, यी प्रश्नहरूको उत्तर दिन सकेमा मात्रै मनमा रहेका कौतूहलतालाई सन्तोष हुन जानेछ। यस्ता गहन जिज्ञासाको समाधान अड्कलबाजीका भरमा कसैले पनि भन्न सक्दैन। सृष्टिक्रमका बारेमा विस्तृत रूपमा बुझ्न र बुझाउन पनि निकै कठिन रहेको छ, किनभने जुनसुकै प्रकारका सृष्टि स्थिति अथवा जुन प्रक्रियाबाट सृष्टि हुन्छ त्यसको ठिक उल्टो प्रक्रियाबाट संहार हुने अथवा पालन हुने गर्दछ। यी पदहरूको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन कि आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु जुन अव्यक्तले गर्दा जगतमा पाँच कला व्याप्त छ त्यसको अधिष्ठाता भनेको चाहिँ आत्मा रहेको छ। त्यसमा अव्यक्त अथवा प्रकृति र जीव शरीरमा रहने आत्माको कर्तृत्व छैन। अब यी दुईले तिनलाई बताउँदैनन्। प्रकृति अचेत हुनाले, जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञान ईश्वर नै चाहिने गर्दछ। त्यस्तै गरेर हे मुनीश्वर, पहिले ईश्वरका आज्ञाले अधिष्ठित चल्ने अथवा अव्यक्तबाट अर्थात् बुद्धिदेखि एक बुद्धि, एक अहंकार, एकादश इन्द्रिय, पञ्चतन मात्रा, पञ्चमहाभूत विशेषसम्म उत्पत्ति हुने गर्दछ। क्रमैले विशेषसम्मका विकारबाट ब्रह्मा, विष्णु, रुद्र यी तीन देवता उत्पन्न भए र संसारमा कतै पनि नरोकिने शक्तिको प्रादुर्भाव भयो। भक्त सज्जनवृन्द, त्यसमा अनेक प्रकारका अणिमा, लघिमा, गरिमा आदि अष्टसिद्धिहरू पनि पैदा भए सृष्टिका क्रममा। अनि उत्पत्ति, पालन र संहार कार्यक्रमशः ब्रह्मा, विष्णु र महेश्वरबाट ब्रह्माजीद्वारा उत्पत्ति अनि विष्णुद्वारा पालन, महेश्वरबाट संहार हुने थाले। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वर अथवा भगवानले शक्ति प्रदान गरे। यी उत्पन्न भई आपसमा मिली शक्ति धारण गरी परस्परको शक्तिलाई बढाउँदछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु र कहीँ रुद्रको स्तुति हुन्छ। यस उसले यहाँहरूको सामर्थ्य धेरै थोरै हुँदैन, किन्तु सबैको समान ब्रह्मा, विष्णु, महेश सत्व रज तमको रूपमा बराबर समान भाव रहेको छ। यो पर, यो धेरै, यो कम भन्ने अज्ञानीहरू मात्रै हुन्। तिनै राक्षस पिशाच हुन्। त्यसैले तिनी ब्रह्मा कालरूप, पुरुष, महेश रूप र चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। सर्वात्मक सर्वाधार शक्तिलाई उत्पन्न गराउनेवाला छन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्, जो परमेश्वर सबभन्दा पर छन्। तिनै सम्पूर्ण आधार सर्वात्मा वा सबैमा रहेका हुन्छन्। त्यसैले महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु र रुद्र शिवजी स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि अर्थात् महतत्वको उत्पन्न भयो। महतत्वको क्षोभले सात्विक, राजसिक र तामसिक गरी तीन प्रकारका अहंकारहरूको उत्पत्ति भयो। त्यस्तै गरेर तामस अहंकारबाट तन्मात्रा अथवा महाभूतका साना भाग र पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश गरिएका यी पञ्चमहाभूत उत्पन्न भए। सात्विक अहंकारबाट एकादश इन्द्रिय उत्पन्न भए, जसमा 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय गरी जम्मा 10 भए। 11औं श्रेष्ठ इन्द्रिय भनेको चाहिँ मन हो। तामस अहंकारबाट उत्पन्न भएको जो शब्द तन्मात्रा हो, त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध र गन्धदेखि पृथ्वी उत्पन्न भयो। यी पञ्चमहाभूतदेखि चराचर अर्थात् चल्ने अथवा नचल्ने गरी दुई किसिमका जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अन्डको उत्पत्ति हुन्छ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो, तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर अर्थात् शरीरधारी भयो। जो अण्ड जलमा तैरिरहेको थियो त्यसबाट ब्रह्माको अनि क्षेत्रज्ञ के अरे शरीरधारी भयो त्यही अण्ड।
त्यसलाई पुरुष भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो र तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य र ऐश्वर्यका साथै अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धिलाई उत्पन्न गर्नुभयो। जसका मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। अव्यक्तले तीन गुणलाई कायम राखेको छ। जो गुण र उसको अपेक्षा गर्दछ त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्दछ। आत्मा सत्व, रज र तम गरी तीन स्वभाव छन्। तीनबाट सृष्टि, स्थिति र प्रलय अथवा सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टिकर्ममा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र र पालनमा त्यो पुरुष हुन्छ जो सहस्र शिर हुन्छ अथवा हजारौं हजार शिर भएका शेषशय्यामा शयन गर्नुभएका उनी नारायण अथवा विष्णु भगवान हुनुहुन्छ। त्यसकारण तीन अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्म तत्त्वमा सत्व र रजोगुण अनि काल तत्त्वमा रज र तमोगुण र विष्णु तत्त्वमा केवल सत्व गुण मात्रै रहने गर्दछ। गुण बुद्धि तीन प्रकारका छन्। ब्रह्म तत्त्वमा लोकको रचना, काल तत्त्वमा संहार र पुरुष तत्त्वमा व्यापार रहित केवल दर्शनले मात्रै पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्मा तीनका तीन कर्महरू रहेका छन्। यी तीन प्रकारका भाग लाग्नाले अथवा तीन प्रकारका स्वरूपलाई त्रिगुण भनिन्छ। त्यसै गरी चार प्रकारले भाग लाग्नाले उसलाई चतुर्व्यूह नारायण पनि भनिन्छ। आदि हुनाले यिनलाई पुरुष भनिन्छ भने अजन्म अर्थात् यी कहिले पनि नजन्मिने हुनाले यिनलाई अज पनि भनिन्छ। सुवर्ण मेरु पर्वत ती परमात्माको गर्भाशय हो। गर्भको जल, समुद्र र पर्वत जरायु हुन् अनि यस अण्डमा ती सबै लोक रहने गर्दछन्। भूर भुवा स्वाहा यी सबै रहने गर्दछन्। अनि जसको अन्तरमा संसार, चन्द्र, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर रहन्छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत रहेको छ, वर्ण अथवा ठुलो रहेको छ। आकाशले वायु व्याप्त अर्थात् ढाकिएको छ। आकाश पञ्चमहाभूतले वेष्टित अर्थात् घेरिएको छ अनि भूतादि महतले व्याप्त छ भने महत प्रकृतिले व्याप्त छ। यो ब्रह्माण्ड प्रकृतिका सात आवरणले व्याप्त छ अनि प्रकृति समेत आठ सापेक्ष रहेका छन्। परस्पर उत्पन्न भइकन जगतलाई धारण गर्दछन्। आधारमा आधारी र विकारमा विकारी कछुवाको शरीर जस्तै फैलिने र खुम्चिने गर्दछन्। जसरी हाम्रो फोक्सोमा श्वास प्रश्वास गर्दा खुम्चिने र फैलिने हुन्छ, त्यस्तै गरेर यहाँ व्यक्त वा प्रकट सबै जगत त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। त्यस्तै प्रलयकालमा गुणको उल्टो क्रम हुने गर्दछ। गुणको साम्य अवस्थालाई लय अर्थात् प्रलय र विषम अवस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्मबाट ब्रह्माण्ड उत्पन्न हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यसलाई ब्रह्मक्षेत्र भनिएको छ। यसरी यस्ता करोडौं अन्नले व्याप्त हुनाले प्रधान, तल, बीच र माथि गरी तीन ठाउँमा अवस्थित छ अनि ती तिनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र रहेका छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछ। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो, जुन हजारौं वर्षसम्म जलमा रहिरहेको थियो। त्यस अण्डमा चित्त शक्ति अर्थात् वासुदेव प्रवेश गर्नाले त्यो सुवर्णमय अण्ड जलबाट आज अब जीवमा परिणत हुन लागिरहेको छ। त्यसलाई नारायण भनिन्छ। सोही अण्डबाट ब्रह्माजी प्रकट भएकाले उनलाई हिरण्यगर्भ भनिन्छ। ओम हिरण्यगर्भ समवर्तताग्रे वेदमा वर्णन गरिएको छ यो मन्त्रलाई। अनि हिरण्यगर्भको विस्तृत रूपमा वेदमा वर्णन पाइन्छ। सम्पूर्ण जगतको सृष्टि गर्ने जीवको आवरण शक्ति अर्थात् आत्माको वास्तविक रूपलाई ढाकिदिने शक्तिका बारेमा यहाँ वर्णन गरियो। त्यसैगरी विशेष शक्ति अर्थात् आत्माको वास्तविक रूपलाई परिवर्तित गराउने शक्तिका बारेमा पनि यहाँ वर्णन गरिएको छ कि अन्त्यकालमा अथवा अतिशय प्रलय हुने गर्दछ। यो सबै चेष्टा जान्न नसकिने कारण परमेश्वरको यो सबै मायारूपी लीला मात्रै हो। महतत्व अर्थात् बुद्धिदेखि प्रकृति उत्पन्न भएको छ। आदि, मध्य र अन्त्य बलवान शुक्ल, रक्त र कृष्ण वर्णको त्यो प्रकृति पुरुषले युक्त छ। अनि रजको वृद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिको आदिकालमा आठ विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ। प्रकृतिले बनाएका कारणले जहाँसम्म स्थित छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव, प्रकृति, काल र ऐश्वर्य हो, जुन महेश्वरको केवल संकल्पले मात्र हुने गर्दछ। हामीले कुनै पनि कर्म गर्न सक्दैनौँ। जो ईश्वरको कृपा नभइकन हामीले कुनै पनि कर्महरू गर्न सक्दैनौँ। हे मुनीश्वर, बितेका आयुको जो काल वर्णन गरियो त्यो अपरार्ध भनिन्छ भने फेरि ब्रह्माको त्यति नै अर्को समय छ, उसका अन्त्यमा संहार पनि हुने गर्दछ। अनि यहाँ आदि जन्ममा ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिरहन्छन्। आदि र अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्नको प्रयोजन पो के छ र? हजारौं शिर भएका शेष नागले त वर्णन गर्न सक्दैनौँ नै, हामी मनुष्यले के वर्णन गर्न सकौँला? अनि अनेक समयको कोट्यौं कल्प छन्, तीमध्ये श्रेष्ठ पद्मकल्प अर्थात् कमलबाट उत्पन्न भएको कल्प छ। त्यसका बारेमा अब द्वितीय अध्यायमा प्रसङ्ग बताउनेछु भनेर यसरी यहाँ श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यम व्रतकथायां सृष्टिक्रम वर्णनाम प्रथमोत्सव। हरे नमः। ओम नमो भगवते वासुदेवाय।